नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट खबरमा स्वागत छ। म प्रभा थापा। सुरुमा मूल खबर। पूर्व राष्ट्रपति यादव निवासको घर भाडा तिर्न राष्ट्रपति कार्यालयद्वारा आनाकानी। 3 महिनादेखि भाडा नबुझाएपछि घर खाली गर्न 15 दिने अल्टिमेटम। निर्वाचनमा खटिएका कर्मचारीलाई पनि मतदानको व्यवस्था मिलाउन सर्वोच्चद्वारा निर्वाचन आयोगको ध्यान आकर्षण। अन्तिम आदेश जारी गर्न भने अस्वीकार। गाउँदेखि सहरसम्म बढ्यो चुनावी सरगर्मी। मेला पर्वमा पनि निर्वाचनकै चर्चा। मत माग्न मात्र आउने गरेको भन्दै नेताहरूको आलोचना। उत्तर कोरियाको परमाणु खतरा सामना गर्न अमेरिका र जापान तयार। क्षेप्यास्त्र प्रहार गरे आकाशमै खसालिदिने। र नेपाल नम्बर 1 गल्फर शिवराम श्रेष्ठ सूर्य नेपाल सेन्ट्रल ओपनको पहिलो दिन शीर्ष स्थानमा रहन सफल। सूर्य प्रसाद शर्मा 3 स्ट्रोकले पछि। अब खबरको सिलसिला प्रारम्भ गरौं पूर्व राष्ट्रपतिलाई घर भाडा सम्बन्धी प्रसंगबाट। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव फेरि घर भाडाको किचलोमा फसेका छन्। ललितपुरको बागडोल स्थित भाडाको घरमा बस्दै आएका पूर्व राष्ट्रपति यादव राष्ट्रपति कार्यालय शीतल निवासले 3 महिनाको भाडा तिर्न आनाकानी गरेपछि समस्यामा परेका हुन्। घरबेटी कहिले अदालतमा त कहिले 15 दिने अल्टिमेटमसहित सार्वजनिक सूचना प्रकाशित गरेपछि यादव घर भाडाको अर्को झमेलामा परेका छन्।
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले विशिष्ट व्यक्तिहरूका लागि आवास सुविधा दिने निर्णय गर्यो। काठमाडौँमा घर हुनेका लागि मासिक 1 लाख र घर नहुनेका लागि मासिक 2 लाख दिने निर्णय गरेको थियो। सोही बमोजिम पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले आफूलाई आवास उपलब्ध गराइदिन आग्रह गरे। जस अनुसार यादव ललितपुर महानगरपालिका 4 बागडोल स्थित रवि भक्त विष्टको घरमा भाडा तिरेर बस्दै आएका छन्। तर 4 महिनादेखि राष्ट्रपति कार्यालयले भाडा नबुझाइदिएपछि यति बेला यादव घर छोड्न 15 दिने अल्टिमेटममा परेका छन्।
राष्ट्रपति त्यो घरमा गएपछि उहाँले नक्सा पास भयो, त्योमा बिजुली ट्रान्सफर्मर लगायो, त्यसपछि बाटो बन्यो। त्यति हुँदा हुँदा 2-4 महिना छलफल राम्रोसित छलफल गरेर त्यो निकाल्नु पर्थ्यो। यस्तो किन गर्यो त्यसले भने उहाँको भनाइ राष्ट्रपति कार्यालय त्यो थियो।
राष्ट्रपति कार्यालय भन्छ मासिक 2 लाख दिन्छु, तर पूर्व राष्ट्रपति यादव भन्छन् मलाई 1,44,000 भाडा बुझाइदिए पुग्छ। आफै भाडा बुझाउन यादव तयार छैनन् भने राष्ट्रपति कार्यालय भाडा बुझाउन आनाकानी गरिरहेको छ। यी दुई कुरा बाजिएपछि घर भाडा बुझाउन सकिएको छैन। घर बेटीको ताकेतापछि 2074 भदौ 28 गते पूर्व राष्ट्रपति यादव सचिवालयले राष्ट्रपति कार्यालयलाई पत्राचार गरेको थियो, तर सुनवाई भएन।
राष्ट्रपतिको भनाइ के हो भने म यति ठुलो पदबाट रिटायर भएको मान्छे, मैले भाडा लिएर घरपेटीलाई भाडा दिने उचित देखिएन, होइन। अब परम्परा अनुसार कानुन त अब मैले नै बसाल्यो भने अरूलाई पनि त्यही बस्छ, अनि मैले नै कानुन उल्लङ्घन गरेर राम्रो हुँदैन। मलाई चाहिँ भाडा होइन, मलाई चाहिँ घरको व्यवस्था गरिदिनुहोस् सरकारले भनेर सरकारले हामी पत्र पनि लेख्यौँ, मुख्य सचिवलाई दियौँ, प्रधानमन्त्री कार्यालयमा दियौँ।
घर भाडामा किचलो भएको यो पहिलो पटक भने होइन। यस अघि पनि विष्टले 2073 जेठमा सरकार विरुद्ध 8 महिनाको भाडा नपाएको भन्दै अदालतमा मुद्दा दायर गरेका थिए। त्यस्तै विद्युत प्राधिकरणले महसुल नबुझाएको भन्दै 2073 असारमा विद्युत कटौती प्रयास गरेको थियो। घर खाली गराइ पाऊँ भन्दै 2074 वैशाख 25मा विष्टले राष्ट्रपति कार्यालय शीतल निवासलाई पत्र पनि लेखेका थिए।
सर्वोच्च अदालतले निर्वाचनमा खटिएका कर्मचारीलाई समानुपातिकतर्फ मत हाल्न दिने विषयमा संविधान अनुसार निर्णय गर्न निर्वाचन आयोगको नाममा आदेश जारी गरेको छ। न्यायाधीश द्वय दीपकराज जोशी र डम्बर बहादुर शाहीको इजलासले संविधानको धारा 84 को उपधारा 5 विपरीत नहुने गरी मतदानको अधिकार व्यवस्था गर्ने कार्य आयोगको भएको भन्दै अन्तरिम आदेश भने जारी गर्न अस्वीकार गरेको छ। संविधानको व्यवस्था बमोजिम निर्वाचनमा खटिएका कर्मचारी पनि नेपाली नागरिक भएकाले मतदानको व्यवस्था मिलाउनु पर्ने भन्दै सर्वोच्चले आयोगलाई ध्यान आकर्षण गराएको हो। अदालतले निर्वाचनमा खटिने करिब 5 लाख कर्मचारीलाई मतदान गर्न दिने विषयमा राय दिन एमिकस क्युरी विज्ञको सहयोग मागेको थियो। निर्वाचन आयोग र सरकारलाई विपक्षी बनाउँदै महान्यायाधिवक्ताको कार्यालयका नायब सुब्बा भरत कुमार मैनालीले कार्तिक 13 गते सर्वोच्चमा रिट दायर गरेका थिए। आयोगले यसअघि मंसिर 10 र 21 को निर्वाचनमा खटिने 4,92,000 कर्मचारी र सुरक्षाकर्मीलाई समानुपातिक प्रणालीमा मतदान गर्न दिन नसकिने निर्णय गरेको थियो भने निजामती कर्मचारी, शिक्षक, सुरक्षाकर्मी र म्यादी प्रहरीको अस्थायी मतदाता नामावलीको व्यवस्था नभएकाले उनीहरूलाई मतदानको अधिकार दिन नसकिने जनाएको थियो। प्रदेश नम्बर 2 मा स्थानीय निर्वाचन भएको 2 महिना बिते पनि विकास निर्माणका कामले गति लिन नसकेको गुनासो स्थानीयले गरेका छन्। जनप्रतिनिधि आएपछि विकासले गति लिने र सेवा सुविधा सहज हुने स्थानीयको अपेक्षा पूरा भएको त छैन नै, सरकारी सुविधाको दुरुपयोग गर्दै अधिकांश जनप्रतिनिधि आसन्न निर्वाचनको प्रचार प्रसारमा व्यस्त बनेका छन्।
लामो समयपछि जनप्रतिनिधि पाएको भन्दै दङ्ग परेका प्रदेश नम्बर 2 का स्थानीयको आशा अहिले निराशामा परिणत हुँदैछ। सहज सेवा, सुविधा र विकासको आश्वासन बाँडेर स्थानीय सरकारको नेतृत्व गर्न पुगेकाहरू अहिले कामको चाप र कर्मचारी अभाव देखाएर आफ्नो प्रतिबद्धता पूरा गर्नबाट भागिरहेका छन्।
जसरी चुनावको एजेन्डा हिसाबले अहिले काम किन एकदमै सुस्त गतिमा भइरहेको छ, यो बारे हामी उहाँसँगै जानकारी लिनेछौँ।
र जम्मा हाम्रो 28 जना मात्रै कर्मचारी छ र निजगढ नगरपालिकामा 13वटा वार्ड छन्। अहिले वडा कार्यालयहरू धमाधम खुल्दै गइरहेको छ। अब चाप त बढ्ने स्वाभाविक नै, वडा कार्यालय पूर्ण रूपले नखुलिसकेको अवस्था पनि छ होइन। कर्मचारीकै कारणले पनि हामीले वडा कार्यालयहरू पूर्ण रूपले खोल्न सकिरहेका छैनौँ।
जति बोलियो त्यो हिसाबले काम भएको छैन, तर हुनु पर्थ्यो, गर्न सकिन्थ्यो, गर्न सक्ने कामहरू पनि त्यति चाहिँ भएको छैन।
विकास निर्माण र जनसरोकारका काममा निकै सुस्त देखिएका जनप्रतिनिधि आफ्नो कार्यालयमा भन्दा बढी भेला, बैठक र गोष्ठीमा व्यस्त छन्। यति मात्रै होइन, उनीहरू पदीय दायित्व भुलेर आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रचारमा होमिएका छन्।
खास गरेर यहाँ आउने बजेटमा स्थानीय राजनीतिक दलका नेता र कार्यकर्ताहरू उपभोक्ता समिति बनाएर त्यसलाई चाहिँ कागजमा सीमित राख्ने जुन केही दिन अगाडिसम्म चलिआएको प्रक्रिया अब छिट्टै नै अन्त हुन्छ भन्ने हामीले आशा लिएको छ। यहाँका मतदाता र सर्वसाधारणले आशा लिएका छन्।
फोहोर, बाटो, ढल यो सबै कुराहरूलाई अलि एउटा निकासबद्ध तरिकाले शिक्षा दीक्षातिर अब लङ समयसम्म एउटा चाहिँ लाग्छ, समय लाग्छ, तर नीतिगत निर्णयहरू गर्नेतिर एउटा छनक र एउटा चाहिँ त्यो सुरुवातको चरण चाहिँ तुरुन्तै गर्नुपर्ने हो। त्यो गरेर एउटा जनतामा एउटा आशाको दियो बालिदिने कामहरू जुन जननिर्वाचितबाट हुनुपर्ने हो त्यो भए जस्तो लाग्दैन।
अहिलेसम्म सानोतिनो भन्नुपर्दाखेरि फोहोर पनि व्यवस्थापन भएको छैन भने वीरगञ्ज महानगरपालिकामा धेरै लामो समयदेखि निर्माण भइरहेको अन्डरग्राउन्ड नालाको कार्य पनि सम्पन्न भइसकेको अवस्था छैन।
असोज 2 गतेको चुनावबाट प्रदेश नम्बर 2 का 8 जिल्लाका 136 स्थानीय तहले 6627 जना जनप्रतिनिधि पाएका थिए। बारा, पर्सा, रौतहट, धनुषा, महोत्तरी, सर्लाही, सिराहा र सप्तरी जिल्लाका स्थानीय सरकार गठन भएको पनि 2 महिना पुग्न लागेको छ। गाउँ गाउँमा सिंहदरबार पुर्याउने अभियानका रूपमा हेरिएको स्थानीय तह निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले जनअपेक्षा पूरा हुने गरी विकास निर्माणका काम अघि बढाउन नसक्दा सेवा, सुविधा र अवसर स्थानीय तहमै पुगेको सरकारी दाबी हावादारी गफ मात्रै हो कि भन्ने आशंका उब्जिएको छ।
खबरको सिलसिला जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी प्रसंग। डाक्टर गोविन्द केसीले 7 दिनभित्र चिकित्सा शिक्षा अध्यादेश प्रमाणीकरण नभए पुनः अनसन बस्ने चेतावनी दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक प्रमाणीकरणमा आलटाल गरेपछि केसीले आज शिक्षण अस्पताल महाराजगञ्जमा पत्रकार सम्मेलन गरेको 7 दिने अल्टिमेटम दिएका हुन्।
सरकारले विधेयक अध्यादेशबाट पारित गरेको 2 सातासम्म पनि प्रमाणीकरण नहुनु आश्चर्यजनक भएको केसीले बताएका छन्। सरकारले प्रमाणीकरणका लागि पठाएको चिकित्सा शिक्षा सम्बन्धी अध्यादेशबारे राष्ट्रपति विद्यादेवी भण्डारीले परामर्श गर्न बाँकी भन्दै स्वीकृत गरेकी छैनन्। चिकित्सा शिक्षा विधेयकको माग गर्दै लामो समयदेखि संघर्षरत डाक्टर गोविन्द केसीसँग भएको सहमति अनुसार मन्त्री परिषदले अध्यादेश ल्याउने निर्णय गरेको थियो। तर मन्त्री परिषदले पारित गरेको 2 हप्ता हुन लाग्दा पनि अध्यादेश प्रमाणीकरण हुन सकेको छैन। अध्यादेशमा 10 वर्षसम्म काठमाडौँ उपत्यकामा नयाँ मेडिकल कलेज खोल्न नपाउने र 3 वर्ष अस्पताल सञ्चालन गरिसकेको संस्थाले मात्र नयाँ मेडिकल कलेज खोल्न सक्ने जस्ता प्रावधान राखिएको छ। चिकित्सा शिक्षा अध्यादेशसँगै सरकारले पठाएको राष्ट्रिय सभा सदस्य सम्बन्धी अध्यादेश पनि राष्ट्रपतिबाट प्रमाणीकरण हुन बाँकी छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वाम एकताले अन्तर्राष्ट्रिय रूपमा तरंग पैदा गरेको बताएका छन्। आज चितवनको भरतपुरमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले अन्तर्राष्ट्रिय तरंगसँगै गठबन्धनबाट कंग्रेस लगायतका दल आत्तिएको बताएका हुन्। बिग्रन लागेको कंग्रेसलाई गठबन्धनले साँच्ची नै मौका दिएको भन्दै बीपी, गणेशमान र गिरिजा बाबुको आदर्शलाई आत्मसात गरेर कंग्रेस अगाडि बढे देश अघि बढ्ने दावी गरे।
तपाईहरु चाहिँ अगाडि बढ्ने जमर्को गर्नुहोस्। बीपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराईहरूले जे आदर्श दिन खोज्नु भएको थियो त्यसलाई आत्मसात गर्ने कोसिस गर्नुहोस्। गिरिजा प्रसादले शान्ति सम्झौतामा, संविधान सभाको निर्वाचनमा जे भूमिका खेल्नु भएको थियो त्यसलाई बुझ्ने कोसिस गर्नुहोस्, तपाईहरुलाई सहयोग नै हुन्छ।
दाहालले नेपाली मोडेलको समाजवाद निर्माण गर्न वाम एकता गरिएको दावी पनि गरे। समाजवादको नेपाली मोडेल विश्वव्यापी मोडेलका रूपमा विकास हुने उनको भनाइ थियो। अध्यक्ष दाहालले 20औं शताब्दीका माओ र लेनिनको मोडेलले समेत काम गर्न छोडेको भन्दै नयाँ समाजवादको मोडेल नेपालबाट सुरु हुने पनि उल्लेख गरे। मुलुकभर निर्वाचनको माहौलले छाएको छ। उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन्, तर बाँकेको जानकी गाउँपालिकाका किसानलाई भने निर्वाचनको भन्दा आफ्नै खेतीपातीको चिन्ता छ। यतिसम्म कि उनीहरूलाई आसन्न निर्वाचनको मिति समेत थाहा छैन।
मनोनयन दर्ता गराए पश्चात निर्वाचनको प्रक्रिया सुरु भएको छ र विभिन्न राजनीतिक दलहरू जनताका घर दैलोमा भोट माग्नमा व्यस्त छन्। तर बाँकेका अधिकांश ग्रामीण किसानहरूलाई निर्वाचन कहिले हो, के को हो र के का लागि हो समेत थाहा छैन।
आगामी मंसिर 10 र 21 गते हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको मिति नजिकिँदै जाँदा बाँकेका अधिकांश ग्रामीण भेगका किसानहरूलाई निर्वाचनको माहौलले छोएको छैन। दैनिकी ज्याला मजदुरी गर्ने होस् वा वर्षभरिका लागि खाद्यान्नको जोहो गर्ने किसानहरूलाई कुन मितिमा निर्वाचन हुँदैछ भन्ने जानकारी समेत छैन। किसानहरू अहिले वर्षभरिका लागि खाने मुख्य अन्नबाली धान काट्न र दाउन लगाउन व्यस्त देखिन्छन्। स्थानीय तहको निर्वाचनमा पनि थुप्रै नेताहरू आएर आश्वासन दिए, तर 4 महिना बितिसक्दा पनि किसानहरूका समस्यालाई कसैले वास्ता नगरेको उनीहरूको गुनासो छ। निर्वाचनको बेलामा मात्रै भेट हुने नेताहरू देखेर उनीहरू दिक्क छन्।
अनि निर्वाचन हुँदैछ भन्ने त थाहा छ नि?
निर्वाचन हुँदैछ भन्ने त्यो टिभीमा हेरेपछि थाहा भएछ, कति कति हो भने त्यति याद गरेको छैन।
जानकी गाउँपालिका वडा नम्बर 2 की संगीता यादवले पनि आफूले निर्वाचन हुँदैछ भन्ने सुनेको, तर कहिले र के का लागि निर्वाचन हुने हो थाहा नपाएको बताइन्।
त्यो चुनावको विषयमा नै जानकारी?
चुनाव विषयमा यहाँ तो ये नहीं जानकारी कई गते हुई है, मैंने आवे वाला है चुनाव ये पता है।
नेता लोगन आवत है कि ना आवत है घरे?
अब हमका लोगन का तो नहीं पता है दाई।
नेता भोट माग्न आउँछन्, आश्वासन पनि दिएर जान्छन्, तर जितेर गएपछि कोही पनि फर्केर गाउँ पुग्दैनन्। किसानको एउटै स्वर छ।
अब कैसा यही खाद बिया मिले गरीबन का कुछ सहायता करे, कहे गरीबन के हन तब तो पूरा ला दे हन, और जो हो कुछ हो तो ये पूरा लाद के जाइत।
नेता लोगन पर तो कोई पर विश्वास ना है कि ऐसे सब नेता अब चुनाव आओ तो चुनाव भर कहीं किया कर दे हुआ कर दे और बाद में काम कोई नहीं करत है। अब जो नेता सब कोई चुनी वही हम लोगन दिया जाए वोट और का।
मतदाता शिक्षाका लागि निर्वाचन आयोगले करोडौं रकम खर्च गरेको छ, तर ग्रामीण भेगका किसानहरू अनभिज्ञ छन्। 2,76,716 जना मतदाता र 3वटा निर्वाचन क्षेत्र रहेको बाँकेमा 13वटा दलका उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्।
सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा एकातिर मेला पर्व र अर्कातिर चुनावी रौनकता छाएको छ। विशेष गरी देवीका मन्दिरहरूमा लाग्ने मेलालाई उम्मेद्वारहरूले भोट माग्ने थलो बनाएका छन्। शक्तिपीठहरूमा लाग्ने मेलामा हजारौं सर्वसाधारणहरू आउने भएकाले उम्मेद्वारहरू पनि त्यतै केन्द्रित भएका हुन्।
को शिवनाथमा लाग्ने विशाल मेलामा केही दिन अघि देउडियाहरूले स्थानीय भाषामा गीत गाउँदै गरेको दृश्य हो यो। वाम गठबन्धनबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार दामोदर भण्डारी भोट माग्दै देउडा खेल्न आउँदा गाइएको गीतले सयौंको संख्यामा देउडा खेलिरहेकाहरू पनि उत्साहित देखिन्थे। अहिले सुदूरपश्चिमका गाउँ गाउँमा स्थानीय लोक संस्कृतिको रूपमा रहेको देउडा भाका र शक्तिपीठहरूमा लाग्ने सांस्कृतिक मेलाहरूलाई यसरी नै स्थानीय उम्मेद्वारहरूले भोट माग्ने उपयुक्त स्थल बनाएका छन्। जता जता मतदाताहरू हुन्छन् त्यतै त्यतै केन्द्रित भएकाले मेला पर्वहरूमा उम्मेद्वारहरूले सौहार्दपूर्ण रूपमा भोट मागिरहेको उनीहरूको भनाइ छ।
देउडा प्रतियोगितामा पनि सहभागी भएका छौँ, मेला जात्रामा पनि सहभागी भएका छौँ। मैले अघि पनि भने खेतबारीमा पनि हामी छलफलमा छौँ, भेटघाट गरिरहेका छौँ र यो निर्वाचनलाई अहिलेको आवश्यकता अब संविधान सभाबाट जारी गरिएको संविधान कार्यान्वयन गर्ने कुरा, राजनैतिक स्थायित्व कायम गर्ने कुरा, विकास पूर्वाधार र अग्रगमनको यात्रा अर्थात् समाजवादको त्यो यात्रातर्फ अगाडि बढ्नका लागि हामी जसरी आत्मनिर्भर अर्थतन्त्रको बाटो खोजिरहेका छौँ, यी विषयमा हामी युवा विद्यार्थीहरू, किसान मजदुरलाई लामबद्ध गरिरहेका छौँ।
विगत 3 हप्ता अघिबाट सुरु भएका सांस्कृतिक मेला पर्वहरूमा प्रचार प्रसार गर्दै आएका उम्मेद्वारहरूले गएको पूर्णिमाको दिन सुदूरपश्चिमकै प्रसिद्ध मेलौलीमा लाग्ने देही जातमा पनि मतदातासँग देउडा खेल्दै भोट मागेका छन्। मेलाकै मौका पारेर मुख्य निर्वाचन अधिकृत लगायत जिल्लाका सुरक्षा निकाय पनि त्यहाँ उपस्थित भएर उम्मेद्वारहरूलाई आचार संहिताको पालना गर्न।